हाई गाइस, सो हामी अहिले चिया खान जाँदैछौँ म मेरो छोटा भान्जासँग युनिक। सो गाइस, यो भनेको चाहिँ मेरो पेन्टिङ, वाल पेन्टिङ देख्नुभएको छ होला यो। सो गाइस, जो जसले हेर्नुभएको छैन यो वाल पेन्टिङ युट्युबमा गएर हेर्न सक्नुहुनेछ र मेरो फार्म। सो गाइस, हामी अहिले हिँड्दैछौँ हाम्रो सीमाको होटेल, सीमा मोमो पसल।
उयो गरिदिनु मेरो लकटको उयो गरिदिनु, फर्मेट गरिदिनु ल।
ओके, एकदमै जोम्बीको इलाका जस्तै भएको छ अहिले, मान्छेहरू त्यति हिँड्दैन। सो गाइस, हामी अहिले चिया खान जाँदैछौँ।
कोरोनाको सबै काम हो।
भान्जो हामी बढी मिस्टी साथीको दोकान पुग्न आँटिसक्यौँ। हाम्रो यता चाहिँ मिस्टी साथी, हाम्रो बडी हामी अहिले चिया खाने दोकानमा आएको छौँ। सो उतापट्टि हुनुहुने हाम्रो दिदी, तपाईँहरूको प्यारो बडी चिया खाने। के बोल्नुहुन्छ? यता छोटो बहिनी हाम्रो हाई भन्यो, अरू के भन्नुहुन्छ? यता हाम्रो ठुली बहिनी यहाँनिर चिया खाँदैछ। हेराइ त कातिल छ, हेराइ त युनिक पनि। सबै देख्न सक्नुहुन्छ, एकदमै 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 पुरै दोकानहरू सब बन्द छ, कुनै खुल्ला छैन दोकानहरू, सब बन्द छ दोकानहरू, हेर्न सक्नुहुनेछ पुरै बन्द। युनिक अझैसम्म आइपुगेको छैन। युनिक बास बस्ने विचार छ? आउँदैछ हाम्रो युनिक डन। अब घर फर्किँदैछु भर्खर चिया खाएर, हेर्न सक्नुहुनेछ
भाइरसबाट बच्नुपर्छ, कोरोना भाइरसबाट।
एकदमै व्याक लाग्दैछ,
म चाइनाबाट आएको, चाइनाबाट राम्रोसँग।
मास्क खोलेर, मास्क खोलेर कोरियन देखेछ युनिक। सो गाइज, अहिले रातिको 10 बजेर 10 मिनट भएको छ। सो म आज स्केच बनाउँदैछु म मेरो दाइको। सो गाइज, हेरिदिनु होला, तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज गाइज कमेन्ट पनि गरिदिनु होला। अनि मैले पुरै स्केच त बनाएको छैन, अलिकति 10% जस्तो भएको छ, अझै 90% बनाउनु पर्ने छ। आज म रातभरि बनाइसक्छु, 2 बजोस् चाहे 3 बजोस्, आज म बनाइसक्छु। सो गाइज, हेरिदिनु अलिकति अहिले कस्तो भएको छ भनेर, let's see. So guys, अहिले चाहिँ मैले यति नै बनाइरहेको छु, धेरै बनाएको छुइनँ। यो हेयरमा अझै काम बाँकी नै छ, कपालमा यतानिर कपालहरूको डिटेलहरू निकाल्नु बाँकी छ। यो आइस यहाँनिर पुरै ब्लेन्डिङहरू गरेको छुइनँ, पुरै ब्लेन्डिङहरू गर्नु बाँकी छ। सो गाइज, हेरौँ के कति टाइम लाग्छ अब। सो गाइज, मैले हिजो बेलुका 1 घन्टासम्म काम गरेँ। 1 घन्टासम्म मैले हिजोको स्केचहरू आधी आधी बनाइसकेको छु। अब अझै बाँकी नै छ, धेरै बाँकी छ, डिटेलहरू निकाल्नु बाँकी छ। आधीभन्दा नि 20-30% मैले स्केच बनाइसकेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ यो स्केच प्लिज हेरिदिनु होला। अनि म अब चाहिँ स्केच गर्छु, म चिया पनि लिएको छु है, चिया खाइसकेपछि म स्केच गर्छु। सो गाइज, हेरिदिनु होला यो स्केच मैले 25% बनाएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ स्केच र पुरै भिडियो हेरिदिनु होला। मलाई आशा छ तपाईँहरूलाई यो स्केच मनपर्छ भनेर। Okay guys, let's see.
Over the horizon. Over the horizon. 1, 2, 3, 4. Over the horizon. Oh yeah. Over the horizon. 1, 2, 3, 4. Over the horizon. Over the horizon.
Over the horizon.
पुरै कम्प्लिट गरिसकेँ अब, तर अब कम्प्लिट भन्दा पनि 90% भइसकेको छ। अब यसमा 10% चाहिँ ब्लेन्डिङहरू गर्नु बाँकी छ, ब्लेन्डिङ गर्नु बाँकी छ, यसमा टेक्स्चरहरू दिनु बाँकी छ कोटको। अनि यसमा फेसमा पनि पुरै स्याडो लाइट हाल्नुपर्ने छ पुरै। सो गाइज एकचोटि हेरिदिनु होला यो स्केच तपाईँलाई के कस्तो लाग्छ। अनि यो स्केच फेरि कन्टिन्यू गर्नेछु म। अहिले चाहिँ खाना खान जान आँटेको। अहिले कति बज्यो भने 1:15 भइसकेको छ। सो गाइज यो स्केच हेरिदिनु होला। Let's see. So guys sketch अहिले यति नै मात्र बनिरहेको छ, अझै गर्नु बाँकी छ, ब्लेन्डहरू गर्नु बाँकी छ पुरै। सो गाइज स्केच कम्प्लिट त भएको छ, अब हल्का फाइनल टचअप दिनु बाँकी छ, यहाँनिर हल्का फाइनल टचअप दिनु बाँकी छ। सो गाइज तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज गाइज कमेन्ट गरिदिनु होला।
Over the horizon. Over the horizon. 1, 2, 3, 4. Over the horizon. Oh yeah. Over the horizon. 1, 2, 3, 4.
So guys finally sketch complete भइसकेको छ है। अब स्केच हेरौँ के कस्तो छ। Please guys check this sketch. अनि राम्रो लाग्यो भने लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु र सेयर पनि गरिदिनु। र यसको भिडियो चाहिँ तपाईँलाई अब यसको भिडियो पुरै चाहिँ छैन है गाइज, मैले आधी आधी बनाएर हालेको छु। अब तपाईँहरूलाई के कस्तो लाग्छ यो भिडियो पुरै हेरिदिनु होला। अनि स्केच पनि कस्तो छ र सेयर पनि गरिदिनु होला। Okay guys, let's see sketch. So what's up everybody, सबै मैले स्केचहरू बनाइसकेपछि एकदम रेडी छ है। अब म यो गएर दाइलाई देखाउँछु, अनि दाइलाई के कस्तो लाग्छ दाइको रियाक्सन हेरौँ। मैले लाइफमा पहिलोचोटि दाइको बनाएको हो। सो अनि अब दाइको रियाक्सन हेरौँ र घरको मान्छेहरूको पनि रियाक्सन हेरौँ के कस्तो आउँछ। सो गाइस धेरै वर्ष पछाडि है, यत्रो जन्मेको यत्रो ठुलो भयो, यत्रोसम्म भयो, अहिलेसम्म बनाएको थिइनँ दाइको मैले। लिटरली दाइलाई भनेको सरप्राइज हो, दाइलाई पनि थाहा छैन मैले यो बनाएको छु भनेर। अनि हेरौँ यो स्केच एकचोटि हेरिदिउँ तपाईँहरू के कस्तो छ भनेर। Keep watching guys. So guys मैले स्केच बनाइसकेको छु, हेर्न सक्नुहुन्छ स्केच फाइनल रिजल्ट। र स्केचको अर्को भनेको यो स्केच बनाएको मैले। सो गाइज हेर्नु होला के कस्तो छ, डिटो छ कि छैन त्यो चाहिँ थाहा छैन, तपाईँहरू आफै कमेन्ट गरिदिनु होला कस्तो छ भनेर। यतादेखि भित्र जान्छौँ हामी, यता भिडियो गर्नु ल। So guys हामी अहिले यहाँ कोठामा आइसक्यौँ। बाउ एकदम उत्तानो भएर लडिरहेछ, यता दाजु पब्जी हान्दैछ। ल दाजुको
भयो।
दाजुलाई स्केच रिभिल गर्दैछु, दाजुलाई दिँदैछु है। दाइको स्केच धेरै वर्ष पछाडि बनाएको।
ल
अलिकता यता आउनु, यता।
ल।
ल यो
धन्यवाद मेरो भाइलाई। Thank you very much. मेरो भाइले आज मेरो सायद
एकचोटि अनुहार छ कि छैन सेम होइन, एकचोटि तपाईँहरू आफै कमेन्ट गरेर भनिदिनु होला।
सायद मेरो बर्थडेको गिफ्ट होला।
हो,
ठिकै छ, एकदम राम्रो छ। म यसलाई एकदम
हेर्नु
भयो।
मनभित्रै गहराइमै छापेर राख्नेछु। एकदम धन्यवाद, thank you मेरो भाइ।
ल अब बर्थडे त अस्ति छ, अब जसजसले बर्थडे विस गर्नुभएको छ उहाँहरूलाई धन्यवाद, thank you छ है। अब बर्थडे विस गर्नुलाई यो भिडियो हेरेर दाजुलाई है, अब दाजुलाई के दिन सक्दिनँ लकडाउनले गर्दाखेरि त्यही भएर
यहाँ हेर्नुहोस्, यो दिनुभयो।
ओके गाइस, अर्को भिडियोमा भेटौँला।
ल ल।
स्केच पनि दिएर आइसकेँ अनि दाइलाई राम्रो लाग्यो। अनि तपाईँहरूलाई के कस्तो लाग्यो यो भिडियो अनि कमेन्ट गरिदिनु होला। अनि अब अर्को भिडियोमा भेटौँला गाइज। अर्को भिडियो चाहिँ म अब मेरो एउटा सानो प्रोजेक्ट वर्क छ एउटा कोभिड।